रवि लामिछानेलाई जेलबाट निकाल्न नक्खु कारागारका जेलरले फोन गरेको प्रमाण छ स्वर्णिम वाग्ले। दीपक बोहरा भन्छन्, रवि लामिछानेको फाइल चाहिए मलाई सम्पर्क गर्नुहोला, म दिन्छु। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सुरु भएको केन्द्रीय समितिको विस्तारित बैठकमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राखिरहेका छन्। यसै सिलसिलामा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई जेलबाट निकाल्न जेलर सत्यराज जोशीले आफूलाई फोन गरेको प्रमाण रहेको बताएका छन्। स्वर्णिम वाग्लेले भनेका छन्, सरकार असफल भयो, सुरक्षा दिन सकिएन, मन्त्रीहरू समेत हेलिकप्टरमा भागिरहेका छन्, तपाईँको सभापतिलाई लिन आउनुहोस् भनेर 1 बजेतिर जेलर सत्यराज जोशीले फोन गरेको प्रमाण छ।
जेलर सत्यराज जोशीले मलाई फोन गरेका थिए, 1 बजेतिर। तपाईँको सभापति सुरक्षित हुनु भएको छैन, यहाँ चाहिँ अब देशमा के के हुने भयो, गृहमन्त्रीले राजीनामा दिइसके, प्रधानमन्त्री राजीनामा दिने तर्खरमा छन्।
दीपक बोहरा भन्छन्, रवि लामिछानेको फाइल चाहिए मलाई सम्पर्क गर्नुहोला, नेपाल अधिराज्यभरि जहाँबाट लडे पनि चुनाव जित्छु। दर्शकवृन्द, चितवनमा विस्तारित भएको भेलामा आफ्नो मन्तव्य राख्दै रवि लामिछानेका स्वकीय सचिव दीपक बोहराले रवि लामिछानेको फाइल चाहिए आफूलाई सम्पर्क गर्न आह्वान गरेका छन्। रवि लामिछानेका विरोधीहरूप्रति इङ्गित गर्दै दीपक बोहराले कसैलाई रविको फाइल चाहिएमा आफूसँग सम्पर्क गर्न चेतावनी दिएका हुन्।
कसैलाई चाहियो रवि लामिछानेको फाइल भने मलाई भन्नु होला, म फोटोकपी गरेर दिउँला। हामीसँग छ सुरक्षित।
सोही मन्तव्यका क्रममा दीपक बोहराले रवि लामिछानेसँग भलाकुसारी भएको विषय पनि सम्झिएका छन्। भलाकुसारीको समयमा रवि लामिछानेले उनलाई कुन निर्वाचन क्षेत्रबाट तिमी चुनाव लड्ने हो भनेर सोधेको दीपक बोहराले बताएका छन्। रवि लामिछाने दाइले मलाई तिमी कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्छौ भनेर सोध्नु भएको थियो। मैले म जुन निर्वाचन क्षेत्रबाट चुनाव लडे पनि जित्छु दाइ भनेर जवाब फर्काएको छु। रविको हस्ताक्षर अभियानमा 33 लाख खर्च। दर्शकवृन्द, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। करिब 40 लाख नेपालीले हस्ताक्षर गरेको उक्त अभियानमा 33 लाख खर्च भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ।